एउटा उद्देश्यका साथ यहाँ भेला भएका छौँ। हामीलाई आशा छ हामी कोही डगमगाउने छैनौँ, कोही पछाडि हट्ने छैनौँ। हलमा बनाएको जोडिने भिभिसी चार्ज पनि हामीले तिर्नुपर्ने, हलमा गरिने हरेक खर्च पनि हामीले तिर्नुपर्ने। यदि सबै चार्ज र पैसाको खर्च हामीले तिर्नुपर्छ भने त्यहाँ बिक्री भएका मकैहरूको पैसा पनि हामीले पाउनुपर्छ, पिज्जाको पैसा पनि हामीले पाउनुपर्छ, त्यहाँ हरेक चिजको पैसा हामीले पाउनु, त्यसको पनि हाम्रो भाग लाग्नुपर्छ। हाम्रो फिल्म हेर्न आएका दर्शकहरूले किनेर खाने हो त्यो चिज। तपाईँ हामीहरूलाई याद गर्नुपर्ने कुरा छ। एउटा सिनेमा एउटा सर्जकले बनाउँछ, जीवनभर मरिमरि एउटा सिनेमा बनाउँछ, 2 करोड 4 करोड पैसामा बन्छ। तर त्यो सिनेमाबाट 2 करोड हालेको सिनेमाबाट 5% मात्रै पैसा आउँछ, त्यो पनि घाटाको व्यापार। यसैले गर्दा तपाईँ हामीहरूले अब उठाएको आवाज, अब उठाउने आवाज पक्कै पनि बुलन्द हुनेछ। हामी कोही पनि यो रेसबाट डगमगाउने छैनौँ। यसको हामी सहज वार्ताको हिसाबले जानेछौँ। चलचित्र सङ्घलाई हामी आह्वान गर्नेछौँ। यसको बारेमा बाँकी चिजहरू अध्यक्षज्यूले पक्कै भन्नुहोला। हामीले गरेको चिजको, हामीले लगाएको खेतीको हामी वैज्ञानिक तवरले हामीलाई हाम्रो पैसा देऊ र हाम्रो लगानी होइन, हामीले गरेको व्यापार वैज्ञानिक किसिमले हामीलाई हेर्न देऊ र पारदर्शी बनाऊ भन्ने हाम्रो चाहना हो। त्यस्तै मैले रेखा थापाजीलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्दछु। त्यस्तै मैले ऋचा शर्माजीलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन आग्रह गर्दछु। तथा चलचित्र प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। त्यस्तै मैले सरोज न्यौपाने प्रोड्युसर साहबलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछु। अरू जति पनि साथीहरू हुनुहुन्छ आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनको लागि। पछाडि मनोज राठीजीलाई पनि मैले आफ्नो स्थानमा आसन ग्रहण गरिदिन आग्रह गर्छु। यसै गरी सुभाष गिरीजीलाई पनि मैले आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछु। अन्य साथीहरू मैले नदेखेको पनि हुन सक्छु। यहाँहरूले चित्त नदुखाई सानो मन नगराइकन पक्कै पनि देखेको भए भन्थ्यो भन्नुहोला। उदय सुभाषजी आउँदै हुनुहुन्छ, उहाँलाई पनि मैले आसन गर्नको लागि आग्रह गर्दछु। अच्छा, झन् कम पैसा दिन्छु भन्ने जस्तो भयो। साथीहरू, हामीलाई अहिले हलवालाले दिएको पर्सेन्टको कुरा म यहाँ गर्न गइरहेको छु। पहिलो हप्तामा 50% हामीले सेयर पाइरहेका छौँ, दोस्रो हप्तामा 42.5% सेयर हामीले पाइरहेका छौँ, तेस्रो हप्तामा 37.5% सेयर हामीले पाइरहेका छौँ भने चौथो हप्तामा 30% मात्रै सेयर हामीले पाइरहेका छौँ। अब यसको तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। 30।